जय श्री हरि। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानल धार्मिक कुरामा। दर्शकवृन्द, आज हामी कुरा गर्नेछौँ वटसावित्री व्रत 2081 सालमा कहिले रहेको छ, वटसावित्रीको व्रत कहिले बस्ने, यसको शुभ तिथि के रहेको छ, सम्पूर्ण जानकारीहरू यस भिडियोमा राखिएको छ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ आउनु भएको छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै आउने बेल आइकनलाई पनि बजाइदिनु होला। दर्शकवृन्द, भिडियो मन परे भिडियो लाइक र सेयर गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस् जानकारी अगाडि बढाउँ। वटसावित्री व्रत हरेक वर्ष ज्येष्ठ कृष्ण पक्षको अमावस्या तिथिमा मनाइने गरिन्छ। यस व्रतलाई सुहागिनी महिलाले अखण्ड सौभाग्य र सन्तान प्राप्तिको लागि गर्दछन्। हिन्दू धर्ममा वटसावित्री व्रतको धेरै ठूलो महत्त्व रहेको छ। धार्मिक मान्यता अनुसार सुहागिनी महिलाहरूले यो व्रत आफ्नो पतिको लामो उमेरको लागि व्रत राख्दछन्। वटसावित्रीको दिन वटवृक्ष, वर सावित्री र सत्यवानको पूजा गरिन्छ। पौराणिक कथन अनुसार वटवृक्षको तल बसेर सावित्रीले आफ्नो मृत पतिलाई व्रतको प्रभावले जीवित पारेको मान्यता रहेको छ। त्यसै दिनदेखि वटसावित्री व्रतको आरम्भ भएको पनि मानिन्छ। दर्शकवृन्द, विक्रम सम्वत 2081 सालमा वटसावित्री व्रत कहिले रहेको छ, आउनुहोस् जानौँ। यस वर्ष वटसावित्री व्रत रहेको छ ज्येष्ठ महिनाको 24 गते बिहिबार, सन् 6 जुन 2024। अमावस्या तिथि प्रारम्भ ज्येष्ठ महिनाको 23 गते साँझको 7:26मा। अमावस्या तिथि समाप्त ज्येष्ठ महिनाको 24 गते साँझको 6:03मा। दर्शकवृन्द, यसै दिन शनि जयन्ती पनि रहेको छ। दर्शकवृन्द, आजको जानकारी यहीँसम्म रहेको छ। दर्शकवृन्द, यो छोटो र मिठो जानकारी हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यस्तै जानकारीहरूको लागि हाम्रो च्यानल धार्मिक कुरालाई सब्सक्राइब गर्नुहोला। यहाँसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि पनि भेट हुने नै छ। तबसम्मको लागि नमस्कार, जय श्री राधे।